बिक्री हुने अधिकांश ब्रान्डका प्याकेट दूधमा सूक्ष्म जीव कोलिफर्म भेटिएपछि उपभोक्तामा कस्तो दूध उपभोग गर्ने भन्ने अन्यल उत्पन्न भएको छ। सरकारी अधिकारीहरूले भने दोषीलाई कारवाही हुने र त्यस्तो दूध उमालेर उपभोग गर्दा स्वास्थ्यलाई हानि नगर्ने बताएका छन्। थप चर्चा विष्णु पोखरेलबाट।
काठमाडौँ उपत्यकाबाट 2 साता अघि संकलन गरिएका 42वटा दूधका नमूना मध्ये 33वटामा सूक्ष्मजीव कोलिफर्म भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभागमा रहेको केन्द्रीय खाद्य प्रयोगशालामा गरिएको सूक्ष्म जैविक परीक्षणपछि सरकारी स्वामित्वको दुग्ध विकास संस्थानबाट उत्पादित डीडीसी सहित धेरै ब्रान्डका दूधमा कोलिफर्म भेटिएको हो। दूधमा कोलिफर्म भेटिएपछि उपभोक्ता अन्यलमा परेको बताउँछन् एकजना उपभोक्ता अधिकार कर्मी ज्योति बानिया।
दुधमा भएको मिसावटको कारणले उपभोक्ता साह्रै अन्यलमा छन्। अहिले अब दुध भनेको बच्चा र ज्येष्ठ नागरिकले खाने तत्त्वभित्र पर्छ। त्यस्तो अवस्थामा खाने कि नखाने भन्ने स्थिति बनेको छ। सरकारले यसलाई अझ प्राथमिकता साथ यसमा के हो भन्नुपर्नेमा सरकार मुन्टो लुकाएर बसिरहेको अवस्था छ।
दुग्ध उत्पादकहरू भने उत्पादनका क्रममा कोलिफर्मको मात्रा शून्य भए पनि बजारमा पठाइसकेपछि त्यसमा कोलिफर्म मिसिएको हुन सक्ने दावी गर्छन्। दुग्ध विकास संस्थान काठमाडौँ दुग्ध वितरण आयोजनाका आयोजना प्रमुख राजेन्द्र अधिकारी भन्छन्,
कारखानामा अत्याधिक नपाइने हुन्छ, हामीसँग लगभग लगभग जिरो लेभलमा सम्पूर्ण प्याकेटहरूमा पाइएको छ। फेरि बजारबाट हामीले पनि सेन्ट्रल ल्याब लगायत हामी हेर्दछौँ, त्यसमा चाहिँ हाम्रो अङ्क पनि बढेर जाने गरेको देखिएको छ।
कोलिफर्म भेटिएका अधिकांश नमुनामा सोडा लगायतका रासायनिक पदार्थ समेत मिसिएको यसअघिकै प्रयोगशाला परीक्षणले पुष्टि गरिसकेको छ। किसान, दूध संकलक र दुग्ध उत्पादक उद्योगहरूले सफाईमा ध्यान नदिँदा र बिक्रीका क्रममा चिसोमा नराख्दा यस्ता सूक्ष्मजीव भेटिएको सरकारी अधिकारीहरू बताउँछन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता पूर्णचन्द्र ओस्ती दोषीलाई कारवाही हुने बताउँदै भन्छन्,
मापदण्ड अनुसार नपरेको कारवाही चाहिँ हुन्छ, तर हाम्रो पिउने अथवा दुधको उपभोग गर्ने व्यवहार चाहिँ विशेष गरेर उमालेर गर्ने भएको हुनाले त्यसबाट खतरा चाहिँ देखिँदैन।
सरकारले आफैले संकलन गरेका अधिकांश नमुनामा मानव स्वास्थ्यलाई हानि गर्ने सूक्ष्म जीव पाइँदा समेत कड़ा कारवाही नभएकाले दुग्ध उत्पादकले लापरवाही गरिरहेको उपभोक्ताहरूको गुनासो रहने गरेको छ। विष्णु पोखरेल,